Hello everyone, welcome to my YouTube channel. आज मैले गिलो चटपटेमा राख्ने गिलो चटपटेको ससको रेसिपी लिएर आएको छु। यो चाहिँ मैले एकदमै सजिलो तरिकामै घरमा बनाएको छु। यसलाई बनाउनको लागि सुरुमा त हामीलाई एउटा भाँडा चाहिन्छ। एउटा भाँडामा मैले बेसन र आँटालाई राखेर बनाउँछु। मैले चाहिँ आज बेसन र आँटाबाट मात्रै बनाउँदैछु। यसलाई बनाउनको लागि धेरै सामान चाहिँदैन, मात्र बेसन र आँटा भए हुन्छ। मैले 2 चम्चा बेसन र 2 चम्चा आँटा लिएँ। त्यसै गरी यसलाई अब एउटा बाउलमा राखिदिएँ मैले। हामीले चाहिँ बेसनको साटो आँटा मात्रै राख्दा पनि हुन्छ, बेसन मात्रै राखेर पनि बनाउन सकिन्छ अथवा मैदा मात्र हुँदा पनि हुन्छ। मैले चाहिँ बेसन र आँटा दुई दुई चम्चा मिक्स गरेँ, यसले झन् एकदमै मिठो हुन्छ। यसरी राखिसकेपछि चाहिँ मैले 1 कप तातो पानीलाई राखिदिएँ। बेसन आँटा राखेपछि 1 कप तातो पानी राखेर राम्रोसँग मिक्स गर्दै यसलाई मैले यसमा लम्स कति पनि नबस्ने गरेर बिस्तारै राम्रोसँग मिक्स गर्नुपर्छ। यसलाई राम्रोसँग मजाले फिटिसकेपछि चाहिँ यसलाई एकछिन पकाउनुपर्छ। यतिको भएपछि म अब एकछिन पकाउँछु। यसलाई धेरै टाइम पनि पकाउनु पर्दैन, 2-4 मिनट पकाएपछि नै यो तयारी हुन्छ। यो पकाउँदा 1 मिनटमै यसरी बाक्लो हुँदै आउँछ। यसरी बाक्लो भयो भने चाहिँ अलिकति पानी थपेर फेरि पातलो बनाउनुपर्छ। मैले पानी थपेर पातलो बनाइदिएँ। अब यतिको भएपछि एकछिन फेरि पकाउनुपर्छ। चलाउँदै हामीले चलाउन चाहिँ छोड्नुहुन्न, यसलाई चलाउन छोड्यो भने चाहिँ डल्ला पर्न सक्छ, त्यसरी चलाउन छोड्नु हुँदैन। यसरी चलाउँदै मैले यसरी पकाइदिएँ। हामीलाई अब यसमा चाहिने भनेको चाहिँ रेड फुड कलर हो। मैले ओरेन्ज फुड कलर चाहिँ तयार बनाएको छु मैले रेड फुड कलरको लागि, यसलाई कलर ल्याउनको लागि। मैले यसमा अब एकदमै थोरै आधी चम्चाको पनि आधी एकदमै थोरै रेड फुड कलर राखिदिएँ। अब यसलाई राखेर पनि राम्रोसँग मिक्स गरिदिन्छु। यो चाहिँ पसलहरूमा सजिलै पाइन्छ रेड फुड कलर चाहिँ। यसलाई पनि राखेर राम्रोसँग चलाइदिएँ मैले। अब यसलाई एकछिन उम्लिनको लागि छोडिदिनुपर्छ। एकछिन उम्लिने बित्तिकै यो तयार हुन्छ। एकदमै सजिलो छ यो बनाउनको लागि, अरू केही सामान चाहिन्न, यतिमै तयार भइसकेको छ। अब यतिको पातलो भइसकेपछि चाहिँ हाम्रो यो गिलो चटपटेको सस तयार भइसकेको छ। यो अलि पातलो भएको छ। अलि पातलो भयो भने चाहिँ एकछिन उमाल्नुपर्छ अनि बाक्लो हुन्छ यो। अनि बाक्लो धेरै नै बाक्लो भयो भने थोरै पानी राखेर पकायो भने ठिक्क हुन्छ। हाम्रो पकाउँदा पकाउँदा यतिको भएको छ। यतिको भइसकेपछि यो चाहिँ हाम्रो चटपटेको लागि यो गिलो सस रेडी भइसकेको छ, तयार भइसकेको छ। यतिको भइसकेपछि म अब एकछिन सेलाउनको लागि छोडिदिन्छु अनि हाम्रो यो सस चाहिँ तयारी हुन्छ। यसलाई हामीले स्टोर गरेर 15-20 दिनसम्म पनि हामीले फ्रिजमा राख्न सकिन्छ अनि खान सकिन्छ। तपाईँहरू पनि ठ्याक्कै यसरी नै गिलो चटपटेको सस बनाउनु होला घरमा एकदमै सजिलो तरिकामा, अनि बाहिर पाइने भन्दा पनि एकदमै मिठो पनि हुन्छ यसरी बनाएको सस राखेर चटपट खाँदा। मैले यसको गिलो चटपटेको पनि बनाएको छु यही सस राखेर, तपाईँहरू त्यसको भिडियो पनि हेर्नुहोला। मैले अब चटपटमा पनि राखेर बनाएर खाएको छु, थोरै मात्रै राखेर देखाएको छु मैले। तपाईँहरू पनि ठ्याक्कै यसरी नै चटपटमा सबै सामानहरू राखेर यसरी गिलो सस राखेर खानुहोला, गिलो चटपटे बनाएर घरमै। मैले चटपटमा राखेर पनि खाएको छु यसरी मिक्स गरेर, एकदमै मिठो भएको छ यसरी बनाएर खाँदा। तपाईँहरू ठ्याक्कै यसरी बनाएर खानुहोला। Thanks for watching.